लिएदेखि मेरो सबै हराएको छ।
दुईटा रानीहरू चमर डुलाउनलाई चमर छैन।
महाराज, के आज्ञा छ भन्नुहोस्।
हे चाणुक र मुष्टिक,
आज्ञा होस् महाराज।
त्यो गाईको गोठालो, त्यो भतुवा जति बेर पनि आउन सक्छ। मैले धनुष यज्ञको बहाना गरेर अक्रूरजीलाई लिन पठाइसकेको छु। त्यसैले सबैभन्दा मूल द्वारमा कुब्लापीठ नाम गरेको हात्तीलाई मदिरा पान गराएर राख्नु।
अवश्य
त्यसपछि तिमीहरू बस्नु, अलि तैनात भएर चनाखो भएर रहनु। यो बडो चतुरो र चलाक छ।
अवश्य महाराज,
जाओ, तिमीहरू आफ्नो काममा तल्लीन हो।
अवश्य पनि महाराज, हजुर निश्चिन्त रहनुहोस्।
अवश्य महाराज। भनेपछि हजुरको भान्जो भनौँ त अब सखाब हुने भयो महाराज।
हो चाणुक र मुष्टिक, जुन दिन त्यसलाई मैले आफ्नो हातले मार्नेछु त्यो दिन मात्र सुख र शान्तिको म निद।
ल मित्र जाउँ। अवश्य महाराज, हामी त्यो गोठालो भनाउँदालाई यहाँबाट भित्र पनि प्रवेश गर्न दिने छैनौँ, यही सकाइदिनेछ।
ए अस्थिर प्राप्ति, के भइरहेको छ मलाई? सपना पनि अनौठो अनौठो देख्न थालेको छु। कहिले भैँसीमाथि सवार भएर हिँडेको, कहिले आफ्नै दाँत झरेको। के अचम्म भएको छ यो? त्यो गाईको गोठालो, त्यो भतुवा जन्म लिएदेखि मेरो सबै हराएको छ। न मनमा सुख शान्ति, न खुसी छ।
ओहो स्वामी, यो त एकदमै अशुभ सपना हो। तर पनि हजुर चिन्ता नलिनुहोस् स्वामी, किनकि हजुर जस्तो बलवान मान्छेलाई केही हुनै सक्दैन। हजुर निश्चिन्त रहनुहोस्।
तिमीले ठिक भन्यौ अस्ति। सबैलाई, आफ्नो पितालाई त बन्धक बनाएर राजकाज चलाए भने त्यो जाबो गाईको गोठालो, त्यो भतुवा, त्यो छलियालाई वध गर्नको निमित्त मलाई कुनै आइतबार छैन। पक्कै पनि त्यो आउँछ। जुन दिन त्यसलाई
मित्र,
यही बेलामा कृष्ण भगवान प्रभुको दिव्य आगमन हुन लाग्यो।
ती दुष्टहरू आयो भने अवश्य सखाप गरिदिनु पर्नेछ। तिनीहरूलाई त झिङ्गा मसिनो जस्तो काचा कुचो गरेर तिनीहरूको जिन्दगी बर्बाद गरिदिनुपर्छ मित्र।
ए चाणुक र मुष्टि,
महाराज आज्ञा होस्।
मूलद्वारमा हात्तीलाई मदिरा पान गराएर राख्यो होइन?
महाराज, अब हात्ती, महाराज हात्तीले तिनीहरूलाई काचा कुचुक बनाइसक्यो होला महाराज। हजुर कदापि पनि चिन्तित नहुनु।
तिमीहरू यहाँ तैनात भएर बस्नु, अलि चनाखो हुनु।
अवश्य महाराज, यदि हात्तीद्वारा पनि मरेन भने हामी चाणुक र मुष्टिकद्वारा त अवश्य मर्नेछ महाराज।
मुष्टि, तिमी अलि ध्यान दिएर बस, म पनि ध्यान दिइरहेको छु। ती गोकुलका छलिया गठालेहरू आएपछि यदि हात्तीले पनि मर्न
कन्हैया,
हो मित्र,
सकेन भने
कन्हैया,
त्यो गोठाले भनाउँदालाई त
हामी दुईले
अब त हामी मामा घर पनि आइपुग्न लाग्यौँ होला, होइन?
एउटालाई यसरी पछाएर म त्यो बलराम भनाउँदालाई यसरी थिचेर मार्छु।
होइन कन्हैया, अब त हामी धेरै टाढा पनि आइपुगिसकेका छौँ। अब त मामा घर पनि आइपुग्न लाग्यो होला। खै मथुरा सहर कस्तो छ कुनी, आजसम्म हामी आएका छैनौँ। होइन कन्हैया, हामीले चिन्छौँ होला त? मामाले पो हामीलाई चिन्नुहुन्छ कि चिन्नुहुन्न होला?
चिनिहाल्छ
आजसम्म हामीले देखेका छैनौँ।
मामाले
सबैजनालाई राधे राधे।
हामीलाई अवश्य चिन्नुहुन्छ, त्यसको चिन्ता नगर्नु।
ओहो कन्हैया, पक्कै पनि यो मथुराको राजदरबार हुनुपर्छ।
आहा दाउ भैया,
हेर न कति सुन्दर छ।
हो नि, हो नि दाउ भैया, दाउ भैया, दाउ भैया, ऊ उहाँ हेर्नु त, हामी पहिला आयौँ भनेको हामी भन्दा पनि पहिला पहिला गोपीहरू सबै आएर बसिसकेका रहेछन् दाउ भैया।
आहा, ओहो, हजुर आएर पनि फर्किसकेछन् कन्हैया। हामी अलि ढिलो भनियो कि क्या हो?
ए दाउ भैया, काकाले यतिखेरै ल्याएर प्रवेश गराइदिनु भयो।
कन्हैया, ओहो, हाम्रो स्वागतको लागि राधे राधे।
राधे राधे,
मित्र, पक्कै पनि त्यो दुष्टहरूलाई त्यही हात्तीले नै खोल्चिसक्यो होला जस्तो छ।
जय श्री कृष्ण, जय श्री बलराम,
अब हामीले मार्नु पर्दैन जस्तो लाग्यो मित्र।
आहा
जय श्री कन्हैया। प्रभु,
कन्हैया, कति सुन्दर माला। आहा, दक्षिणा पनि।
प्रभु मलाई आशीर्वाद दिनुहोस्। म मथुरा नरेश कंस महाराजको माली हुँ।
अरे हाम्रो मामाको माली।
हो,
ए हजुर पनि त माली नै हुनु। लिनुहोस् हाम्रो पुरस्कार हजुरलाई।
हजुरहरूको जय जय हो।
हजुरको पनि जय होस्। कन्हैया, अब विलम्ब गर्नुहुन्न, मामा घर आए जस्तो छ।
हो नि दाउ भैया,
हामीलाई त यज्ञ भनेर निमन्त्रणा गर्नुभएको छ, पक्कै पनि आनन्द हुन्छ होला त्यहाँ।
मित्र,
दाउ भैया, दाउ भैया, हेर्नुहोस् त उहाँ, कंस महाराजले हाम्रो स्वागतको लागि यति ठुला ठुला पहलमान पनि राख्नु भएको रहेछ।
राधे राधे
राधे राधे
के
मामा श्री, राधे
मामाश्री।
को राधे राधे?
राधे।
यहाँ कुनै राधे राधे चल्दैन। यहाँ त केवल कंस महाराजको मात्रै जय चल्नेछ।
अरे दाउ भैया, यिनीहरू के भन्दैछन्?
त्यही त मामा श्री, हजुरहरू यो के भन्दै हुनुहुन्छ?
मामा,
हामी जे भन्दैछौँ ठिक भन्दैछौँ। हामी महाराज कंसका पहलमानहरू चारुण मुष्टिक हौँ। तिमीहरू को हौ?
मामा श्री, हामी को भन्नु अब?
म भन्छु नि त कन्हैया,
हजुरहरूकै भान्जा ऊ कन्हैया कृष्ण, म बलराम।
तिमीहरू नै हौ कृष्ण बलराम भनेको?
अवश्य
अवश्य पनि मामाश्री हामी नै हौ।
ए पर्ख, तिमीहरू यति सहजै त महाराजको समक्ष पुग्न पाउँदैनौ।
मामाश्री,
यो के भन्दै हुनुहुन्छ मामाश्री?
मामाश्री, यो के भन्दै हुनुहुन्छ हजुरहरूले?
हो त।
हामीलाई त मामाश्रीले नै निमन्त्रणा पठाउनु भएको हो।
निमन्त्रणा,
हो त
हे बाला हो, तिमीहरूलाई हाम्रो महाराजले निमन्त्रणा होइन, कालको निमित्त निमन्त्रणा गर्नुभएको हो।
तिमीहरूलाई निमन्त्रणा गरेर बोलाएर मार्नको लागि बोलाएको।
मामा, यो के भन्दै हुनुहुन्छ हजुरहरूले? हामीलाई त यज्ञमा पो निमन्त्रणा गर्नुभएको हो त।
यज्ञ त यज्ञमै आएका हौ, तर तिमीहरूलाई महाराज सामु जानु छ भने सबैभन्दा पहिले यो चारुण मुष्टिकसँग युद्ध गरेर हामीलाई परास्त गरेर अनि मात्र तिमीहरूले प्रवेश पाउनेछौ।
अरे यो के भन्दै हुनुहुन्छ? हजुरहरू यति ठुला ठुला पहाड जत्रा हुनुहुन्छ अनि हामी यति साना साना, हामी कसरी युद्ध गर्ने मामा?
हो नि बाबा, हजुरहरू जस्तो पराक्रमीसँग हामी कहाँ युद्ध गर्न सक्छौँ?
अरे हामीलाई मूर्ख सम्झेका छौ ए गोठाले हो तिमीहरू नै होइन। त्यो पुतना, अगासुर, बकासुर, धेनुकासुर, तृणावर्त यस्ता यस्ता वीर योद्धाहरूलाई मार्ने तिमीहरू अझै सानो बनी टोपल छौ।
मामा,
आओ युद्ध गर हामीसँग।
मामा, हामीले कहाँ मारेको हो र मामा?
बाबाश्री,
हे छलिया,
उनीहरू त हामीसँग खेल्दा खेल्दै सुतेको सुते भए।
हो नि, खेल्दा खेल्दै मरेको हुनु मामा, हामीलाई जान दिनुहोस्।
खेल्दा खेल्दै कसरी मर्दो रहेछ, हामीसँग युद्ध गर।
तिमीहरूको कपट धेरै भयो। यदि भित्र जान चाहन्छौ भने हामीसँग युद्ध गर र परास्त गर हामीलाई, अन्यथा।
ठिक छ कन्हैया, यिनीहरूले युद्ध नगरिकन हामीलाई भित्र जान देलान् जस्तो छैन।
दाउ भैया, दाउ हो दाउ भैया,
तिमी चाडुसँग युद्ध गर, म मुष्टिकसँग।
अवश्य पनि दाउ भैया, हजुर त्यसै गरौँ।
मामाश्री, यदि हजुरहरू युद्ध नै चाहनुहुन्छ भने हामी युद्धको लागि पनि तयार छौँ, तर अझै भन्छौँ हामी त बालक हौँ, हामी कहाँ युद्ध गर्न सक्छौँ र?
मित्र, यिनीहरूले मामा मामा भनेर यो दिमागैमा क्रोधित, एकदमै क्रोध उत्पन्न गराइसकेको छ। यो गोठालेहरूलाई अहिले हामीले खतम गरेर महाराजजीलाई अवश्य हामीले यो सूचना गएर दिनुपर्छ।
ठिक छ कन्हैया,
हो चाणुर,
अवश्य पनि मुष्टिक, यिनीहरूलाई आक्रमण गरौँ।
आओ गोठाले हो, हामीसँग युद्ध लड।
गोठाले हो,
हामी पनि तयार छौँ मामाश्री, आउनुहोस् युद्ध गरौँ, कसले विजय प्राप्त गर्छ हेरौँ।
आओ चाणुल मुष्टिको
आओ आओ।
आओ।
आक्रमण।
अझै मेरो पराक्रम सकेछ।
दाउ भैया सिद्ध्याइदिनु। दाउ भैया, यिनीहरू त खेल्दा खेल्दै कहाँ गए?
कन्हैया, अब विलम्ब गर्नुहुन्न, तिमी गएर मामा कंसलाई आफ्नो परिचय दिइहाल।
अवश्य पनि कन्हैया। दाउ भैया
त्यस पश्चात
हुन्छ दाउ भैया, हजुर बस्दै गर्नुहोस्, म गएर मामाको दर्शन गरेर आउँछु।
अरू कर्महरू गरौँ।
मामा
मामा राधे राधे मामा।
राधे राधे मामा राधे।
के को राधे राधे? खोइ मेरा वीर वीर दैत्यहरू कहाँ गए?
मामा उनीहरू त हामीसँग खेल खेल्छु भन्दै थिए, खेल्दा खेल्दै आफ्नो प्राणै छोडे मामा।
अरे अरे मेरो प्यारो भान्जा, वाह, मैले माने तेरो यो आँट र हिम्मतलाई। मलाई पक्कै पनि विश्वास थियो पूर्ण रूपमा कदापि तिमीहरू यहाँ आउनेछौ भनेर।
मामा, हजुरले निमन्त्रणा पठाउने अनि हामी नआउने कहाँ हुन्छ र?
मामा हो नि दाउ भैया,
हजुरको दर्शनको लागि हामी त टाढाबाट आएका छौँ।
ओइ भतुवा हो, यहाँ भन्दा एक शब्द पनि बोल्ने कोसिस नगर, किनकि
मामाश्री, व्यर्थैमा किन क्रोध गर्नुहुन्छ? हामी त हजुरको भान्जा हौँ।
हो नि मामा, यतिका समयपछि बल्ल
जुन दिनदेखि तैले यस धराधाममा जन्म लिएर आइस, त्यस दिनदेखि मेरो सबै हराएको छ।
मामा।
आफूलाई खुब शक्तिशाली ठान्ने त गाईको गोठालो भतुवा, तैले मेरा वीर वीर दैत्यहरूलाई मारिस।
मामाश्री,
अकासुर, बकासुर, शकटासुर, धेनुकासुर, पुतना लगाई सबैलाई मारिस।
अवश्य पनि मामाश्री, हजुरले जस जसलाई पठाउनुभयो उनीहरू एउटा खेल खेल्ने क्रममा आएका रहेछन् मामा।
मामाश्री,
हामीले खेल खेल्दै गर्दाखेरि उनीहरू कहिल्यै नउठ्ने गरी सुतेको सुतै छन् मामा।
कन्हैया, यो मामालाई सम्झाएर हुँदैन। मामाको अत्याचारले सीमा नाघिसक्यो।
ए दुष्ट,
हामीलाई जथाभावी भनिरहेका छन्। कन्हैया, तिमी जान्छौ कि युद्ध गर्न म जाउँ?
दाउ भैया म जान्छु दाउ भैया, चिन्ता नगर्नु।
त्यसो हो भने शीघ्र गर।
मामा यतिका समयपछि भेट भएको छ, आउनुहोस् अङ्कमाल गरेर गला मिलाउँ अनि एक मामा भान्जाको प्रेम साटासाट गरौँ मामा।
म पनि त्यही चाहन्छु मेरो प्यारो भान्जा। तेरो स्वागतको निमित्त 84 मञ्जन खीर आदि सबै तयार पारेको छु, किनकि तैले मेरो वीर असुर हात्तीलाई पनि मारिस, चाणुक र मुष्टिकलाई पनि मारिस। आऊ मेरो प्यारो भान्जा।
कन्हैया, कन्हैया, ख्याल गर।
मामा के भयो मामा?
आउनुहोस्।
गाईको गोठालो भतुवा, अब मर्ने पालो तेरो। नरहेका बाँस नबजेका बाँसुरी।
कन्हैया,
मेरो तरबारको वारलाई त छल्ने चेष्टा गरिस्, अब कदापि पनि त बच्ने छैनस् है।
मामा, म भन्दैछु गला मिलाऊ, अनि हजुर तरबार उठाउँदै हुनुहुन्छ मामा।
कन्हैया,
मामा, हजुरको तरबार नै खस्यो।
कन्हैया, कन्हैया,
ए छलिया, मल्ल युद्ध गर्छु मल्लैमा पछार्छस्, शस्त्र युद्ध गर्छु शस्त्रै फल दिन्छस्। आइज, तँलाई म त्यसै कहाँ छोड्छु र?
दाउ भैया लिनुहोस्।
छोड्दे, छोड गोठालो। आइज।
मामा आउनुहोस्। ए
छोड।
मामा, अघि मैले छोड्दिन भन्दाखेरि समाउँछु भन्नुभयो, अहिले फेरि समातेको बेलामा छोड छोड भन्दै हुनुहुन्छ। आउनुहोस् आउनुहोस् आउनुहोस्।
आइज गोठाले।
मामा उठ्नुहोस्।
म चाहिँ थाकेको छैन गोठाले।
मामा उठ्नुहोस्, मामा उठ्नुहोस्।
आइज।
कन्हैया, प्रहार गर कन्हैया। सम्झ्यो, यसले हाम्री माताको चुल्ठो समातेर पछारेको छ। सम्झ्यौ कन्हैया।
अवश्य पनि दाउ भैया, मैले कंस मामाको
कन्हैया, यही हात हो कन्हैया हाम्री माताको चुल्ठो समाउने। बाँचिदेऊ
छोड गोठालो,
कन्हैया। यही खुट्टा हो मेरी माता र पितालाई लात्तीले हान्ने। हाँसिदेऊ
छोड गोठाले।
दाउ भैया, मामा पनि खेल्दा खेल्दै सुतेको सुतै हुनुभयो दाउ भैया।
कन्हैया। अब मामाको पनि पापको घडा भरिएर अन्त्य भए।
अलिअलि अलिअलि चलिरहेको छ दाउ भैया।
हरिराम। कन्हैया, ल
अझै मर्या छैन।
कन्हैया,
कन्हैया, अन्तिम प्रहार गरौँ कि कसो?
कन्हैया हानिदेऊ।
म चाहिँ मरे छैन गोठाले, तैँले यति सजिलै मार्न सक्दैन।
स्वामी, स्वामी, स्वामी,
दुईटा श्रीमती रुवावासी गर्नलाई अस्तिर प्राप्त।
स्वामी, स्वामी, यो के अनर्थ भयो स्वामी?
कन्हैया, माइजूहरू त रुन पो थाल्नुभयो त कन्हैया।
हरिराम।
एकपटक सम्झाउने हो कि?
हे कृष्ण, तिमीले कंस मार्यौ र पो के चाल हुन्थ्यो नत्र।
हे कृष्ण तिमीले कंस मार्यौ र पो के चाल हुन्थ्यो नत्र। हे कृष्ण तिमीले कंस मार्यौ र पो के चाल हुन्थ्यो नत्र।
गोविन्द भगवानको,